वर्ल्ड कप पनि हेर्दा हेर्दै सकिसकेछ। ओपनिङ सेरेमनी हिजो भर्खर 2 दिन अगाडि भएको जस्तो लाग्छ मलाई चाहिँ हैन, साउथ अफ्रिका र मेक्सिको। तर यहाँनिर वर्ल्ड कप अब लास्ट 3टा गेम बाँकी छ। जुन बेला मैले रेकर्ड गर्दैछु अर्जेन्टिना भर्सेस इङ्ल्यान्ड हुन लगभग 4 घन्टा बाँकी छ। सो यस सेमी फाइनल अनि एउटा थर्ड प्लेसको लागि हुन्छ अनि फाइनल हुन्छ। अब कसैले यहाँनिर इमेजिन गरेको थियो कि फाइनलमा यहाँनिर स्पेन पुग्छ भनेर, त्यही पनि फ्रान्स जस्तो वर्ल्ड कप दावेदार टिमलाई हराएर। अब यहाँनिर लगभग यो संसारमा 90% मान्छेहरूलाई के लागेको थियो भन्दा फ्रान्सले चाहिँ यहाँनिर फाइनलको लागि ठाउँ बनाउँछ, तर यहाँनिर स्पेनले त्यो गलत प्रुफ हानिदियो। अब एम्बापेको लागि यहाँनिर मेन नाइटमेयर भनेको लमिन यामाल होइन, यो चाहिँ हो। एम्बापे चाहिँ यहाँनिर अलिकति लमिन यामालको अगेन्स्ट हल्का हम्बल नै भयो। अब यदि स्पेन र फ्रान्सको प्लेयरको कुरा गर्ने हो भने इन्डिभिजुअली यहाँनिर स्पेनभन्दा फ्रान्सको प्लेयरहरू बेटर छन्। ब्यालेन्डर विनर डिम्बेले, त्यही माथि यहाँनिर हाम्रो डिक्टेटर एम्बापे, अनि अब अहिलेको यहाँनिर ब्यालेन्डर दावेदार माइकल ओलिसे, डिजायर डोए, रायन चर्की जस्तो मोन्स्टर राक्षस जस्ता मान्छेहरू छन् फ्रान्समा। त्यही पनि यहाँनिर एउटा बिरालो डिफेन्डर कुकुकुको रेला, एउटा ड्रगिस्ट नभनौँ है, ड्रगिस्ट चाहिँ नभनौँ, जे होस् नसेडी, एउटा नसेडी मान्छेले यहाँनिर होल फ्रान्सको अट्याकरलाई रोकिदियो। सो एउटा लाज लाग्दो कुरा हो यो चाहिँ फ्रान्सको टिमको लागि स्पेसली होइन, लाज लाग्दो कुरा हो यो, लाज लाग्दो कुरा हो। ल फाइनलमा गएर पेनाल्टीमा हार्यो भने ल हो भन्नु, वर्ल्ड कप हिस्ट्रीको होइन सेमी फाइनलको one of the best game, म चाहिँ यही भन्छु यसलाई। लाज लाग्दो कुरा हो, डोमिनेट कुरा हो, यो डोमिनेन्सै हो यो स्पेनबाट। I can't even imagine. So Spain world cup फाइनलमा पुगेको अब धेरैलाई पच्न नसक्ला, किनभने फ्रान्स फेभरेट थियो मेरो साथीहरूको नि, यहाँनिर फ्रान्स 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 गरिरहेको थियो सबैले। पोर्चुगल आउट भएपछि फ्रान्सतिर लागेका थिए केटाहरू सबैजना। नपच्न सक्ला धेरैले, यो स्पेन बल्ल बल्ल योनिर 1-0 2-0 ले यसरी जित्दै आइरहेछ, क्याबे भार्देसँग ड्र गरिरहेछ, कहाँ जित्छ यसले वर्ल्ड कप, फ्रान्सले यसलाई हराइदिन्छ होइन, यामाललाई इकेफोइ बनाइदिन्छ। यामाल भनेको जस्ट एउटा डान्सर हो, खेल्न जान्दैन, हाइप धेरै भएको। अब हाइप कसको धेरै रहेछ थाहा भयो, फ्रान्सको हाइप एकदमै धेरै थियो, डिक्टेटर एम्बापे। फ्रान्सको बेन्च पनि यहाँनिर इन्डिभिजुअली कुरा गर्ने हो भने स्पेनसँग कम्पेयर गरेर उनीहरूको स्क्वाड राम्रो छ होइन, उनीहरूको बेन्च पनि राम्रो छ, स्क्वाड ब्यालेन्स छ। ब्यालेन्डर विनर डिम्बेले। सो राइट विङमा यहाँनिर ब्यालेन्डर दावेदार माइकल ओलिसे, त्यही माथि डिक्टेटर एम्बापे। अब सलाम गर्नु कि नगर्नु के भन्नु है, अब डिक्टेटर हो, सलाम त छ होइन, ठिकै छ। जे होस् रायन चर्की जस्तो मोन्स्टर प्लेयर छ होइन अट्याकिङ मिडमा, त्यो हुँदा हुँदा पनि स्पेनको यो कोचलाई चाहिँ तालु, हाम्रो तालु दाईलाई रेस्पेक्ट छ। अब मेरो त अब हेर्दाखेरि त हजुरबाबु उमेरको मान्छे हो होइन, तर सलाम उहाँलाई सलाम छ। उहाँले गरेर स्पेन आज फाइनल पुग्यो 2010 पछि, आफ्टर अ लङ टाइम 16-17 वर्षपछि पुग्यो। त्यहाँनिर भिआइपी स्ट्यान्डमा यहाँनिर सर्जियो रामोस, पुयोलहरू होइन, टोरेसहरू सबैजना खुसी थिए। अब खुसी हुन्छन्, उनीहरूको लेगेसी फेरि ब्याक आयो अहिलेका नयाँ केटाहरूले गरेर। त्यही माथि पेड्री बेन्चमा, धेरैले यहाँनिर बेलिङहामसँग कम्पेयर नगर, बेलिङहाम फार बेटर भनिरहेको छ। सो अहिले पेड्री र बेलिङहामको कम्पेयर चाहिँ नहानौँ होला होइन, म यहाँनिर केही बोल्दिनँ, फेरि अहिले मलाई हेट आउन सक्छ दुइटै कम्युनिटीबाट। यहाँनिर हाम्रो रियल म्याड्रिडबाट नि हेट आउँछ, बार्साबाट नि हेट आउँछ। म यो कुरा चाहिँ भन्दिनँ होइन, अर्काको टिममा मैले प्रश्न उठाउने कुरा नि हुँदैन। सो जे भए पनि सायद बेलिङहामले चाहिँ अलिकति फार बेटर खेलिरहेको छ पेड्री भन्दा यो वर्ल्ड कपमा। यो वर्ल्ड कपमा कुरा गरिरहेको छु, क्लबको तिमीहरू आफू राख, क्लबको कुरा म गर्दिनँ, तर यो वर्ल्ड कपमा चाहिँ Bellingham is better than Pedri, no doubt, no doubt, no doubt. कन्ट्रीबाट चाहिँ म बेलिङहामै भन्छु, ठिक छ। फ्रान्सको हाइप धेरै भयो नि त, फ्रान्सको हाइप धेरै भयो। रिल बनाएर एम्बापेको रिल बनाइदिएर डिक्टेटर बनाइदिएर म्याच जित्ने त होइन, अफकोर्स जित्नेवाला छैन त्यसरी फ्रान्सले केही हालतमा नि। पेड्रो पोरोले जुन गोल हान्यो त्यहाँबाट सायद फ्रान्सको फ्यानहरू रुन थालिसकेका थिए, मैले देखिरहेको थिएँ लाइभमै, फुच्चीहरू रुन लागिरहेको थिए, भर्खरको बच्चा बच्चा म्याच हेर्न आएछन्, रोए, ठिक छ। अब आज फेरि इङ्ल्यान्ड भर्सेस अर्जेन्टिना छ, सायद 1986 को बदला लिन्छ कि लिँदैन इङ्ल्यान्डले, let's see, त्यहाँ पनि एउटा इन्ट्रेस्टिङ गेम हुन्छ। सो thanks for watching, अब म भोलि आउँछु।
बेस्ट अफ लक इङ्ल्यान्ड, होइन? म चाहिँ इङ्ल्यान्डलाई सपोर्ट गर्छु, फुल फुल सपोर्ट छ इङ्ल्यान्डलाई। Bye bye.